मनसुन फेरि सक्रिय भएको छ। मनसुनको न्यून चापीय रेखा तराई आसपास रहेकाले आगामी 24 घण्टा मनसुन सक्रिय रहने जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती र अहिले पनि केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। कैलालीमा सबैभन्दा धेरै पानी परेको छ। कर्णाली चिसापानी वर्षा मापन केन्द्रमा मध्यमदेखि ठूलो वर्षा मापन भएकाले त्यस क्षेत्र भई बहने ससाना खोला आसपास र तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पछिल्लो 12 घण्टामा कैलालीसँगै लमजुङ, काठमाडौँ, झापा, ताप्लेजुङ, भोजपुर, धादिङ, स्याङ्जा, गोर्खा, काभ्रेपलाञ्चोक, पाल्पा, दाङ, जाजरकोट लगायतका धेरै स्थानमा धेरै पानी परेको छ। केही स्थानमा अहिले पनि पानी परिरहेको छ। आज लुम्बिनी प्रदेशको तराई तथा सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका साथै लुम्बिनी र कोशीको तराई भूभागका एक दुई स्थानमा समेत ठूलो पानी पर्ने सम्भावना छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ।